नमस्कार, श्रीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको खुलासामा हामीले लिएका छौँ रवि लामिछाने जेलमुक्त गर्नको लागि प्रधानमन्त्रीसँग वार्ता चलिरहेको छ। यस विषय पनि नयाँ ट्विस्ट स्वर्णिम वाग्लेले प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता गरिरहेका छन्। रवि लामिछानेले वार्ता गरिरहेको छ। आखिर के भएको छ? आखिर प्रधानमन्त्री नै रवि लामिछाने भेट्न कारागार गइन् कि गइनन्? यस विषय पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछु। त्यो सँगै दर्शकबिन, यति बेला सिमरा तनावग्रस्त भइरहेको छ। बाराको सिमरा विमानस्थलमा हिजो नै महेश बस्नेत र एमालेका नेताहरूलाई त्यहाँबाट भगाएको थियो र एमाले र जेनजी युवाहरूमा माथि हिजो नै झैझगडा भएको थियो, कुटाकुट पनि भएको थियो र आज पनि सिमरा विमानस्थल आसपासमा सिमरामा, बाराको सिमरामा तनावग्रस्त भएको छ। यस विषय पनि थप जानकारी प्रस्तुत गर्नेछौँ। त्यो सँगै ओलीले पनि नयाँ अभिव्यक्ति दिएका छन्, यो विषय पनि चर्चा रहनेछ। त्यसैगरी समाजसेवी कलाकारतर्फ निकै परिचित नाम धुर्मुस यति बेला सीताराम कटेल धुर्मुस यति बेला तनावमा छन्, मानसिक तनावमा छन्। उनी कहिले सिंहदरबार धाइरहेका छन्, कहिले चितवन भरतपुर महानगरपालिका धाइरहेका छन्। यस विषयमा पनि हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। दर्शकबिन, पहिलो खुलासा रवि लामिछानेलाई जेलमुक्त गराउनको लागि प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता गरिरहेका छन्। यति बेला वार्ता गर्नको लागि स्वर्णिम वाग्ले सिधै प्रधानमन्त्री निवास कार्यालयमा पुगेको छ। कार्यालयमा पनि पुगेका छन्, निवासमा पनि वार्ता भएको छ भन्ने खुल्लामा आएको छ। र विभिन्न 42 लाख जनताहरूले राजनीतिक प्रतिशोध भयो भनेर रविलाई एमाले काङ्ग्रेसले राजनीतिक प्रतिशोध गर्यो भनेर 42 लाख जनताहरूले हस्ताक्षर गरेका छन्। यो सानचुने कुरा हुँदै होइन। त्यसैले सडकमा प्रदर्शन गर्दा पनि रवि लामिछाने छुटेनन्। हस्ताक्षर गरेकी सुशीला कार्कीले पनि प्रधानमन्त्री हुँदा समेत पनि रवि छुटेनन्। प्रधानमन्त्री नहुने बेला सुशीला कार्कीले भनेकी थिइन्, रविलाई राजनीतिक प्रतिशोध भयो, रविलाई न्याय पाउनुपर्छ, 5-5 जिल्ला अदालतमा दर्ता गर्ने यो मूर्खता हो, रवि निर्दोष छन् भन्ने सुशीला कार्की अहिले आफै सत्तामा हुँदा समेत पनि अहिले कुनै अत्तो पत्तो छैन, कुनै अत्तो पत्तो छैन। कुनै सरकारको जिम्मेवारी पदमा बसिरहँदा पनि, प्रधानमन्त्री जस्तो गरिमाया पदमा र जिम्मेवार पदमा बसिरहँदा पनि रवि लामिछानेको मुद्दा फास्ट ट्र्याकमा अगाडि बढेको छैन। आखिर के कस्तो छ यो रिपोर्ट सुन्नुहोस्। रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण नपाउँदा पनि छुटेनन्। सडक प्रदर्शन गर्दा पनि रवि लामिछाने छुटेनन्। 42 लाख जनताले हस्ताक्षर गर्दा पनि जेल मुक्त भएनन् रवि लामिछाने। राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेकी सुशीला कार्की प्रधानमन्त्री बनिन्, तर पनि रवि लामिछाने जेल मुक्त भएनन्। अब रासोपाले नयाँ जुक्ति निकालेको छ। स्वर्णिम वाग्लेले नक्को कारागारमा रविलाई भेटेर सोही दिन प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पुगेका छन्। त्यति बेला प्रधानमन्त्री र मन्त्री परिषदको बैठक नै चलिरहेको थियो। त्यही स्वर्णिम वाग्ले पुगेपछि वाग्ले र रविको मुद्दालाई रिचेक गर्नु भनेपछि रवि निस्किने कुनै चाल छैन। अन्तरिम सरकार छोटो समयको लागि बनेको सरकार हो, किन अपरिपक्व निर्णय गर्ने भन्दै बोलिरहेका छैनन्। रविलाई छुटाउन अब थप मुद्दा लाग्न नदिने र सरकारी वकिलको बयान कमजोर बाहेक अरू कुनै उपाय छैन। आज रवि लामिछानेको बुटवल उच्च अदालत र पाटन उच्च अदालतमा पेशी थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र बुटवलको सुप्रिम सहकारीमा मुद्दा चलिरहेको छ। आज बुटवल र सुप्रिम सहकारीको मुद्दा एकै दिन परेको हुनाले, समय नमिलेको हुनाले सुप्रिम सहकारी बुटवललाई आज स्थगित गरेको छ। हो दर्शकबिन, यति बेला रवि लामिछानेले यता न उताको बनाएको छ। रवि लामिछानेलाई स्वर्णिम वाग्लेले जेलबाट भेटेर त्यही दिन सोही दिन नै प्रधानमन्त्री निवास कार्यालयमा गएका छन् र प्रधानमन्त्री निवास कार्यालयमा गएर त्यहाँ मन्त्री परिषदको बैठक पनि बसिरहेकै बेला स्वर्णिम वाग्लेले रविको मुद्दालाई रिचेक गर्नुपर्छ। जुन आयोगले चेक गरिएको थियो त्यो आयोग र अर्को आयोग बनाएर रविको मुद्दा अर्को चेक गर्नुपर्छ, रवि लामिछाने निर्दोष छन् भनेर स्वर्णिम वाग्ले प्रस्ताव राखेका छन्। एकातर्फी स्वर्णिम वाग्ले काङ्ग्रेसको नेतृत्व गगन थापा भइदियो भने यताबाट स्वर्णिम वाग्ले सिधै झाहरू त्यतै काङ्ग्रेसतर्फ जाने देखिन्छन्। यो सँगै दर्शकबिन, हामीले अर्को खुलासा लिएका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सिमरा घटनालाई आतङ्कवादीका रूपमा घोषणा गरेका छन्। ती आतङ्कवादी को को हुन्?
त्यो घटनालाई अनुसन्धान गरी सरकारले दोषीलाई कारवाही गर्न माग गरेका छन्। हिजो नै सिमरामा, बाराको सिमरा विमानस्थलमा महेश बस्नेत सहितका अन्य नेताहरू प्रदेश स्तरीय युवा भेलामा जानको लागि त्यहाँ जान तयार भएका थिए। काठमाडौँ विमानस्थलमा पुगिसकेका थिए, तर त्यहाँ विरोध भइसकेपछि एमाले र जेनजीहरू कुटाकुट भइसकेपछि आज पनि तनावग्रस्त छ। आज पनि त्यो सहर तनावग्रस्त भयो। दिनभरि जेनजी आन्दोलनका जस्तै आज पनि सिमरा विमानस्थलको अगाडि र सिमरा आसपासका क्षेत्रहरूमा आज पनि आन्दोलन भयो। ढुङ्गामुढा प्रहार भए, प्रहरीलाई ढुङ्गामुढा प्रहारले जेनजीहरूले कुटे, आखिर लोटे चार समेत भयो। आज त्यही घटनाका विशेष तय रूपमा ओलीले व्याख्या गर्दै भनेका छन् कि आतंकवादी जेनजीहरूले जेनजी होइनन्, ती जनताहरू होइनन्, ती आतंकवादी हुन्। आतंकवादीले हाम्रा एमाले पार्टीका कार्यकर्ताहरूलाई त्यहाँबाट कुद्यो, खेदायो, बहिष्कार गर्यो। यसरी नै बहिष्कार गर्ने हो भने फागुन 21 गतेको चुनाव के कस्तो हुन्छ भन्ने कुरा हामीले भन्न नपर्ला र फागुन 21 गतेको चुनावमा कसरी गर्ने रहेछ, यसरी नै आतंक र आन्दोलन गर्ने हो भने हामी पनि हेर्छौँ, फागुन 21 गतेको चुनाव हुन दिन्न भन्दै ओलीले भनेका छन्। आउनुहोस् यो रिपोर्ट हेर्नुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सिमरा घटनालाई आतंकवादी भनेर घोषणा गरेका छन्। आज पनि सिमरा घटना तनावग्रस्त भयो। सिमरा बाराको घटनालाई सरकारले अनुसन्धान गरी दोषीलाई कारवाही गर्न ओलीको माग छ। हामीले प्रचार प्रसार गर्दा यस्तो आतंक हुन्छ भने सरकारले कसरी फागुन 21 गते चुनाव गर्छ? हामी एमाले विरुद्ध यसरी नै लड्न खोज्छ भने चुनाव हुन हामी पनि दिँदैनौँ। यता दुर्गा प्रसाईले तत्काल रिहाई गर भन्दै ओली बोलेका छन्। आफू प्रधानमन्त्री हुँदा पनि दुर्गा प्रसाईले राति नै जेल हाल्ने तिनै ओली अहिले सरकारलाई दुर्गा प्रसाईले रिहाई गर भन्दै च्यालेन्ज दिइरहेका छन्।
त्यसैगरी केपी शर्मा ओलीले दुर्गा प्रसाईको पनि अहिले साथ दिइरहेका छन्। आफू प्रधानमन्त्री हुँदा दुर्गा प्रसाईले पनि राति राति नै जेल हाल्ने उनी प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको सरकारले किन दुर्गा प्रसाईले जेल हाल्यो भन्दै उनले सरकारसँग प्रश्न खोजिरहेका छन्। दुर्गा प्रसाईले भिडियो जुन सार्वजनिक गरेका थिए त्यो भिडियोको बारेमा फेरि पनि सरकारले उत्तर दिनुपर्छ भन्दै, जवाब दिनुपर्छ भन्दै ओलीले बोलेका छन्। छिटोभन्दा छिटो दुर्गा प्रसाईले पनि जेलबाट रिहाई गर्नको लागि ठुलो माग गरेका छन् ओलीले। यो सँगै दर्शकवृन्द अर्को प्रसङ्ग, धुर्मुस सीताराम कटेल कलाकार क्षेत्रमा निकै परिचित व्यक्ति हुन्। उनी धेरै वर्ष अगाडिका पुराना कलाकार हुन्। उनले कमेडी क्षेत्रमा र कमेडी माध्यमलाई राम्रो उचाइको शिखरमा लगेका थिए धुर्मुस सुन्तलीले। अहिलेसम्म नेपालका 3 करोड जनताहरूले धुर्मुस सुन्तली नचिन्ने कोही पनि नहोला। धुर्मुस सुन्तलीले गौतम बुद्ध रङ्गशाला बनाउनको लागि ढुकढुकी साथमा अगाडि बढेका थिए र 18 करोड ऋण अझै पनि निकालेर रङ्गशाला बनाए, तर 18 करोड ऋण अझै पनि छ। त्योभन्दा पनि 18 करोड ऋण भन्दा पनि धुर्मुस सुन्तलीले अहिले मुद्दा सहनु परेको छ। उनीमाथि अहिले करिब एक दर्जनभन्दा बढी मुद्दा लागेका छन् चितवनमा र काठमाडौँमा। अहिले एक दर्जनभन्दा बढी मुद्दा लागिसक्दा अहिले मानसिक टर्चरमा धुर्मुस पुगिसकेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
धुर्मुस र सुन्तलीले बनाउँदै गरेको रङ्गशाला अहिलेको समयमा अन्यलमा छ। केही वर्ष अगाडि धुर्मुस र सुन्तलीले खेल क्षेत्रलाई अगाडि बढाउने भन्दै ढुकढुकीका साथमा रङ्गशाला बनाउने कामलाई अगाडि बढाएर गौतम बुद्ध रङ्गशाला निर्माण गरे, तर अहिले रङ्गशाला पुरा रूपमा बन्न सकेन। पैसाको कारणले धुर्मुस सुन्तलीले रङ्गशालाको काम बीचमा रोक्नु पर्यो। धुर्मुस सुन्तली फाउन्डेसनबाट चन्दा उठाएर उनले रङ्गशालाको निर्माण कार्य अगाडि बढाए पनि चन्दा उठेको पैसा सकिँदा पनि उनले निर्माण गरेको कार्य रोकिन दिएनन्। उनले 18 करोड ऋण निकालेर पनि निर्माण कार्य अगाडि बढायो, तर त्यति पैसाले पनि रङ्गशाला बन्न नसक्दा रङ्गशालाको निर्माण कार्य ठप्प रह्यो। निर्माण कार्य ठप्प रहँदा धुर्मुस सुन्तलीलाई समाजसेवालाई कमाई खाने भाँडो बनायो भन्दै आरोप लगाए। त्यसपछि धुर्मुस सुन्तली सरकारसँग हारगुहार गर्ने थाले, तर सरकारले उनलाई वास्ता गरेन। उनीहरूको 18 करोड ऋण सरकारले तिरिदिए, रङ्गशाला सरकारको जिम्मा लगाइदिने धुर्मुसले बताए, तर सरकारले रकम तिरिदिएन। अहिलेको समयमा धुर्मुस मानसिक तनावले कहिले सिंहदरबार त कहिले भरतपुर महानगरपालिका चितवन धाइरहेका छन्।
यहाँ कोही भन्दा कोही कम छैनन्। जसले समाजका लागि राम्रो गर्छु र राम्रो गर्छु भन्दै अगाडि बढ्नेहरूलाई यति बेला सरकारले पनि ठुलो धोका दिइरहेको छ। हामीले देखेकै कुरा हो।
एउटा समाजसेवी र एउटा जनताका लागि केही गर्छु र राष्ट्रका लागि केही गर्छु र विदेशी खेलाडी जस्तै यो देशमा पनि खेलाडी जन्माउँछु भन्ने सीताराम कटेल धुर्मुसलाई अहिले सरकारले तडपाइरहेका छन्। कहिले सरकार सिंहदरबारमा धाउँछन् त कहिले शिक्षा मन्त्रालयमा धाउँछन्, कहिले अहिले रेणु दाहाल कहाँ धाउँछन्। धुर्मुस कटेल अहिले तनाव र मानसिक टर्चरमा झेलिरहेका छन्। हवस् त दर्शकवृन्द, आजको अपडेटबाट म छुटिन्छु। रवि छुटाउनको लागि स्वर्णिम वाग्लेले प्रधानमन्त्रीसँग वार्ता गरेको प्रसङ्ग हामीले तपाईँमा आज जानकारी प्रस्तुत गऱ्यौँ भने सिमरा घटनाबारे पनि तनावग्रस्त भइरहेको छ, सिमरा घटनाबारे पनि प्रस्तुत गरे र दुर्गा प्रसाई सहितको धुर्मुस सम्मका खबरहरू तपाईँमा आज प्रस्तुत गरे। हामी छुटिन्छौँ। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।